कार्यक्रम मझेरी तपाई हरेक साताको शुक्रबार सुदूरपश्चिमका विभिन्न जिल्लामा रहेका रेडियोबाट एकैसाथ सुन्दै आउनु भएको छ र कार्यक्रममा हामी गीति कथाहरू वाचन गर्ने गर्दछौं। आज पनि यस्तै एउटा रमाइलो कथाको साथमा फेरि आएका छौं। त्यसैले यो कार्यक्रमको पुरै अवधि हामीसँगै बस्नुहोला, रेडियो छाडेर अन्त कतै नजानुहोला। र यो कार्यक्रम तपाईले अबदेखि हरेक साता युट्युबमा पनि सुन्न सक्नुहुनेछ र युट्युबमा सुनेर हेरिबस्नुभएका तपाई सम्पूर्ण श्रोताहरू दर्शकहरूमा पनि हामी रात्रिकालीन हार्दिक सांगीतिक स्वागत एवं अभिवादन व्यक्त गर्दछौं। मानव जीवन जिउने क्रममा आइपर्ने कतिपय आरोह अवरोह उतार चढावको संगाल हो कार्यक्रम मझेरी। जीवन जिउने क्रममा थुप्रै किसिमका घटनाक्रमहरूसँग सहयात्रा गरेर जिन्दगीको यात्रा अगाडि बढाउनु पर्ने हुन्छ र त तिनै मानव जीवन जिउने क्रममा आइपर्ने कतिपय घटनाहरू तपाईको एउटा मानस पटलमा बसिरहेका उसँग बीबीएस प्रथम वर्षमा अध्ययन हुँदा भेट भएको थियो। नयाँ क्याम्पस, नयाँ वातावरण, नयाँ परिवेशमा एउटा नयाँ साथीको खोजीमा थिए म। गाउँबाट भर्खर 12 पास गरेर सहर छिरेकी म। मनमा अनेकौं रहर सँगसँगै कता कता डर पनि थियो। क्याम्पसको पहिलो दिन बिहानै तयार भएर 32 पुतलीबाट हिँड्दै मित्र पार्क पशुपति क्याम्पस पुग्छु। बिहानै त्यहाँ पुग्दा क्याम्पसको चहल पहल बेग्लै थियो। क्याम्पस अगाडि उभिएर यता उता हेरे। एकजना दाइले सोधे, बीबीएस प्रथम वर्षको कक्षा कता छ भनेर। उहाँ क्याम्पसको विद्यार्थी नेता हुनुहुँदो रहेछ। उहाँले कक्षा कोठामै पुगाइदिनु भयो। उहाँले धन्यवाद भन्दै म कक्षा कोठामा छिरे र दोस्रो बेन्चमा बस्छु। एकछिनपछि एउटी राम्री केटी कक्षा कोठामा छिरेर अगाडि टक्क रोकी। ऊ सायद बेन्च हेर्दै थिए क्यार। लामो लामो कपाल, अग्लो हिल, हल्का गाजल, हल्का लिपस्टिक, सिम्पल कुर्ता सुरुवाल, नहाँसे पनि हाँसे जस्तै साह्रै राम्री। मैले उसलाई हेरिरहेँ। सायद मैले हेरिरहेको कारण होला ऊ मेरै छेउमा आएर पनि, एक्सक्युज मी, म यहाँ बस्न मिल्छ? मैले मुसुक्क मुस्कुराउँदै भने, बस न, यो तिम्रै सिटको हो। यत्तिकैमा हामी गफ गर्न थाल्यौँ। गफ गर्दै जाँदा थाहा भयो उसको घर गुल्मी, नाम स्मारिका, अहिले गैरी गाउँ बस्ने। पहिलो दिन खासै पढाइ भएन। हामी यत्तिकै 8 बजीतिर क्याम्पसबाट निस्क्यौँ। क्याम्पसको गेटमा पुग्दा उसलाई कुरेर कोही बाइकमा बसिरहेको थियो। उसले मलाई बाई सी you tomorrow भन्दै बाइकमा बसेर मेरो अगाडिबाट गई। सधैँ कलेज आउने क्रम चलि नै रहेको थियो। म धेरै साथी बनाउनेमा पर्दिन, त्यसैले ऊ मसँग टाढा नभए हुन्थ्यो भन्ने लागिरहन्थ्यो। नभन्दै छोटो समयमै हामी त एक अर्काको परिपूरक जस्तै बन्न पुग्यौँ। घर परिवारदेखि लिएर हामी बीच माया प्रेमका सबै कुरा हुन्थे। रात दिन कुरा गरेर कहिल्यै नसकिने, सायद यति मिल्ने र माया गर्ने साथी पाउनुमा नै हामी एक अर्कालाई भाग्यमानी ठान्थ्यौँ। क्याम्पसमा छुट्टी नहुँदै उसलाई लिन कोही बाइक लिएर पर्खिरहेको हुन्थ्यो। एक दिन मैले सोधेँ, तिमीलाई क्याम्पसको गेटमा कुरेर बस्ने को हो? उसले निसङ्कोच भनी, मेरो बीएफ। ऊ देख्दा मात्रै राम्री होइन, उसमा सहयोगीका भावना, खुला हृदय, सफा मन, सबैलाई सम्मान गर्ने, सब कुरा खुलस्त भन्ने बानी, खुला किताब जस्तै। मानौ उसँग 32वटै गुण थिए। उसलाई कक्षामा मन पराउने केटाको कुनै कमी थिएन। भनिन्छ नि, हजारौंको भिडमा पनि मनमा एकजनाको बास हुन्छ। उसले पनि मनमा कसैलाई बास दिइसकेकी थिए। एक दिन मैले जिस्काउँदै भने, तिमी त कति धेरै भाग्यमानी है।
यस्तो माया गर्ने बिहे पाएकी छौ। उसले मुस्कुराउँदै भनी, हामी दुवै भाग्यमानी छौँ। म पनि उहाँलाई धेरै माया गर्छु। म त अझै भाग्यमानी भएकी छु, तिमी जस्ती मायालु साथी मसँग छौ। उसले पनि मलाई मक्ख बनाई। म साथी भएर ऊ कतिको खुसी भई उसले अनुभूति गर्ने कुरा होला, तर मैले ऊ जस्ती साथी पाउनु भाग्यमानी हो। हामी एकअर्काको तारिफ गरेर थाक्दैनथ्यौँ। प्राय जसो शनिबारको दिन हामी पशुपति मन्दिरको कैलाश डाँडा र आर्यघाटको माथि मृगस्थली भएर गफिँदै बस्थ्यौँ। यसै क्रममा एक दिन मैले जिस्काउँदै भने, तिमी त मिठो मायामा परेकी मान्छे, भविष्यका योजना पनि मिठा मिठा होलान्, सुनाउ न। उसले पनि जिस्कँदै भने, माया गरेर मात्र पनि त नहुँदो रहेछ, हाम्रो उमेर अन्तर पनि त धेरै छ। उहाँ सरकारी जागिरे, म भर्खर पढ्दैछु, कहिले जागिर खाने कहिले बिहे गर्ने, तर आशा गरौँ राम्रै हुनेछ। अनि तिमी मायामा छैनौ? तिमी जस्ती भाग्यमानी म कहाँ छु र? मैले हाँसेर टारिदिएँ। यस्तै रमाइलो पलहरूसँगै बीबीए सकिएको पत्तै भएन। कलेज सकिएपछि हाम्रो फोनमा घन्टौँ कुरा हुन्थे, कुरा पनि उसकै बिएफका मात्रै। मैले सोच्थेँ केटीहरूले जस्तै केटाहरूले पनि त माया गर्छन् होला कि। यति करिब एक महिनापछि उसको फोन आयो, तर उसले मलिन स्वरमा मलाई भेट्न आऊ है भनी। मैले धेरै कुरा केही नसोधी मृगस्थलतिर लागेँ। मलाई काठमाडौँको सबभन्दा मनपर्ने ठाउँ त्यही पशुपति पहाडी रहेको मृगस्थलीको डाँडो हो, जहाँ म एक्लै पनि दिनभरि बस्न सक्छु, जहाँ मलाई जीवन र मृत्युको राम्रो पाठ आर्यघाटले सिकाइदिन्छ। मनपर्ने ठाउँ, मन मिल्ने साथी। हामी गफिन थाल्यौँ। डाँडाको बेन्चमा बसेर स्मारिकालाई एकतर्फी हेरे। उसको अनुहारमा निराशाका रेखाहरू स्पष्ट देखिन्थे। ऊ गम्भीर अनि एकहोरो देखिन्थे। मैले सोधे, यतिका दिन कहाँ हरायो स्मारिका? तिमी अति नै फरक भएछौ। हेर न रमा, जीवन सोचे जस्तो नहुँदो रहेछ। के सोचेको थिए, के भोग्दैछु भन्दै एकहोरो बरबराउन थाली। राम्रा मान्छे आउँदा पनि मैले कतै मन लगाइन। म त उहाँसँग बिहे गर्ने भनेर बसेकै थिएँ। घरबाट अति नै दबाब आएपछि मैले उहाँसँग बिहेको कुरा राखेँ, तर उहाँले त अहिले बिहे गर्न सक्दिन भन्दै अनेकौं समस्या देखाउनु भयो। त्यसपछि उहाँ बिस्तारै टाढा हुन खोज्नुभयो। 5 वर्षसम्म सम्बन्धमा रहेर यति धेरै माया गरेको मान्छे बिहेको कुरा गर्दा किन टाढा भयो भन्ने कुरा मनमा लागिरह्यो। कहिले नगरेको शङ्काले मनमा ठाउँ पायो। बुझ्दै जाँदा उहाँ विवाहित हुनुहुँदो रहेछ, 2 सन्तानको बाउ, श्रीमती अमेरिका। यो सब थाहा पाएपछि म त छाँगाबाट खसे, संसार सकियो। म कसरी यस्तो परिबन्धमा परे? दिमागले काम गर्न छोड्यो। मनमा निराशाले बास पाएपछि दिमागले पनि काम नगर्ने रहेछ। छटपटी बेचैनीले म जिउँदो लास जस्तै बने। चाहिने भन्दा बढी माया र विश्वास अरूलाई गर्नु आफूलाई सुकाउनु रहेछ। पटक पटक आत्महत्याको असफल प्रयास गरे तर सकिन, किनकि मेरो दाई दुर्घटनामा परी स्वर्गवास हुँदा अत्याधिक पीडाको कारण अहिलेसम्म आमाले डिप्रेसनको औषधि लिनुहुन्छ। म पनि भइन भने बुवा आमाको हालत के होला? यही सोच्दै हातमा लिएको औषधि पनि लुकाउँथे। आज मैले पनि झुटो मायाको उपहार डिप्रेसन जस्तो मानसिक रोग पाएकी छु। उसलाई भन्दा उसको परिवारलाई धेरै सम्झे। घरमा श्रीमती हुँदाहुँदै बाहिर प्रेमिका बनाउने लाचार पुरुष, मलाई भन्दा बढी विश्वासघात उसले आफ्नी श्रीमतीलाई गरेको छ। श्रीमतीलाई पनि मलाई जस्तै मायाको भ्रममा राखेको होला। एउटा शिक्षित पुरुष, सरकारी जागिरे, घर परिवार भएको मान्छेले कसरी आफ्नो परिवारलाई छलेर बाहिर बनावटी सम्बन्ध गाँसेर खुसी हुन सक्छ? एउटा मान्छेले कतिजना छोरी मान्छेको भविष्य खेलबाड गर्न सक्छ? सुनेको थिए, आज आफै भोगे। यस्ता भावनात्मक कुरामा न्याय खोज्दा उल्टै यो समाजले अन्यायमा पार्छ। मैले जुन पीडा सहेकी छु अरूले सहन नपरोस् भन्ने चाहना छ। भन्नेले त भन्छन् gmail.com अनि फेसबुकमा नरेन्द्र स्पेस उपाध्यायको मेरो व्यक्तिगत फेसबुक पेजमा अवश्य पनि गर्नुहोला। लौ त, यतिन्जेलसम्म कथा सुनि साथ दिनुभयो, तपाई सम्पूर्णमा हार्दिक साधुवाद व्यक्त गर्दै कार्यक्रम मझेरीको यो आजको श्रृङ्खलाबाट नरेन्द्र उपाध्याय छुट्टिन्छु। अर्को साता रमाइलो भेटघाट गरौँला। जाने बेला संगीतका सुमधुर सुरहरूले तपाईका सफलताका शिखर चुमुन्। नमस्कार, शुभरात्रि।